हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल साथीहरू, आज चाहिँ म हाम्रो यो घोराही उपमहानगरपालिका 18 स्थित यो ढोरेनी भन्ने ठाउँमा छु। यहाँ चाहिँ हाम्रो एउटा बौद्ध गुम्बा रहेको छ। यहाँ चाहिँ थुप्रै पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि, अनि दर्शनार्थीहरू, हाम्रो बौद्ध दर्शनार्थीहरू पनि आउनुहुन्छ, लगायत अन्य धर्म मान्ने हैन, हामीहरू जस्ता अब हिन्दू धर्म मान्ने सबैको चाहिँ एउटा यसो पर्यटकीय स्थल पनि रहेको छ र यहाँ चाहिँ यसो मानिसहरू चाहिँ घुम्नको लागि पनि थुप्रै आउनुहुन्छ। त्यही क्रममा म पनि आज आएको छु हैन। यहाँको दृश्यहरू चाहिँ म कैद गरेर देखाउने छु आएको बेलामा। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथीहरू। ल म चाहिँ अब गुम्बातिर लागेँ। म चाहिँ अब प्रवेशद्वारमा आइसकेँ। प्रवेशद्वार चाहिँ यस्तो छ साथीहरू है। अब यहाँबाट चाहिँ म भित्रतिर छिर्छु। ल यस्तो छ भित्रको दृश्यहरू, एकदमै रमाइलो छ साथीहरू। अहिले चाहिँ साँझ पख भयो हैन, त्यही भएको हुनाले चाहिँ अलि मानिसहरू पनि अलि कम हुनुहुन्छ। म चाहिँ प्रायः साँझ पख फुर्सद मिलाएर घुम्ने आनन्द आउँछ, त्यो भएको हुनाले अहिले पनि बेलुकी भइसक्यो। म चाहिँ अब गुम्बा देखाउँछु। यस्तो छ साथीहरू है, टक्क गुम्बा, अनि पारिपट्टि चाहिँ टावर पनि छ। अब एकछिनपछि म त्यो टावरमा अहिले चढ्न मिल्छ कि मिल्दैन, बन्द भयो कि के भयो बुझेर चाहिँ मिल्ने भयो। अझै टावरमा पुगेर पनि त्यहाँबाट दृश्यहरू चाहिँ म खिच्नेछु। घोराही बजार लगायत अन्य ठाउँका दृश्यहरू टाढाटाढासम्म देखिन्छ यताबाट। यस्तो छ हाम्रो गुम्बा, एकदमै सुन्दर छ। यसरी यसरी यो चाहिँ घुमाउने, यसरी चाहिँ घुमाउन मिल्यो यिनीहरू चाहिँ। यो बौद्ध मार्गीहरूले यसरी घुमाइराख्नु भयो भने त हामीले पनि सबैले घुमाउन मिलिहाल्यो। यसरी नानी यता टावर चढ्न मिल्छ? ए कति हो टिकट काटौँ न? ए त्यत्तिकै पैसा दिँदा हुन्छ? ए कति हो? ए ल ठिक छ, ठिक। म माथि गएर यसो भ्लग बनाउनु पऱ्यो टाढाटाढाको दृश्यहरू है। मिल्छ नि भ्लगहरू बनाउनु त यतापट्टि? ए ल यो चाहिँ टावर होला यतापट्टिको होइन, यतापट्टिको चाहिँ टावर भयो। ल म चाहिँ अब माथि टावर चढ्नको लागि अनुमति बिना प्रवेश निषेध, मैले चाहिँ अनुमति ल्याइसकेँ। यसरी धेरै हाइट छ साथीहरू है। अब माथि गइसकेपछि माथिबाट अझै राम्रो देखिन्छ होला। धेरै अग्लो छ यो, चारैतिर हेर्नको लागि बनाइएको टावर भएको हुनाले काठमाडौँतिर चाहिँ धरहरा जस्तै हाम्रो यो दाङको चाहिँ यो टावर हो। यो चाहिँ थकाइ नै लाग्यो, धेरै अग्लो रहेछ। ल साथीहरू, फाइनल्ली म चाहिँ टावरको चाहिँ टपमा आइपुगेँ। अब चाहिँ चारैतिरको दृश्यहरू चाहिँ देखाउनु पर्छ। ल हेर्नु साथीहरू, घोराही बजार चाहिँ धेरैजसो भाग चाहिँ देखिँदो रहेछ घोराही बजारको। यो चाहिँ हाम्रो घोराही बजार हो। यतापट्टि चाहिँ यस्तो देखियो, ट्याक्क डाँडा काँडाहरू होइन, हरियाली जङ्गलहरू भएको यो डाँडा काँडाको बिचमा चाहिँ घोराही बजार रहेको छ हाम्रो दाङ उपत्यका। यसरी जुम गरेर पनि हेर्न सक्छौँ हामी। आजभोलि चाहिँ चिसोमा अलि हुस्सुहरू दिनभरि नै हुस्सु लाग्ने भएको हुनाले अलि धमिलो धमिलो छ साथी हो है त। यस्तो छ।
यतापट्टि चाहिँ यो सूर्यको किरणले गर्दाखेरि अलि अँध्यारो देखेको रहेछ। बिहान पख पनि हुस्सुहरू एकदमै बाक्लो हुन्छ आजभोलि। यता त मौसम क्लियर भएको बेलामा आएपछि अझै राम्रो देखिन्थ्यो होला। अब एक दिन चाहिँ अब मौसम क्लियर भएको बेलामा चाहिँ आउनु पर्ला, तै पनि देखेकै छ हैन। यो चाहिँ यो उत्तरी बेल्ट हो, यो चाहिँ हाम्रो घोराही बजारको चाहिँ यस्तो देखिएको छ। एकदमै हरियाली, एकदमै मनमोहक छ दृश्यहरू। पारी देखिने चाहिँ हाम्रो रोल्पाको सिमाना हो यो चाहिँ। रोल्पातिरका डाँडाहरू पनि देखिन्छन् साथीहरू। यसरी चाहिँ जुम गरेर पनि हामीले हेर्न सक्छौँ, तर धमिलो छ एकदमै हुस्सुहरू भएको कारणले गर्दाखेरि। ल यतापट्टि चाहिँ यस्तो देखियो, ट्याक्क हरियाली जङ्गलहरू, एकदमै मनमोहक छ साथीहरू दृश्यहरू चाहिँ। यो चाहिँ अलिक गाउँ एरिया पर्छ यो साइडमा चाहिँ, जङ्गलको छेउछेउमा चाहिँ गाउँहरू हो यो चाहिँ। गुम्बा चाहिँ यसरी तलतिर चाहिँ हेर्नु पर्दो रहेछ यताबाट, धेरै हाइटमा छु नि त म, त्यो भएको हुनाले चाहिँ गुम्बालाई चाहिँ तलतिर यसरी चाहिँ खिच्नु पर्ने भयो। यस्तो देखियो साथीहरू यो गुम्बाको चाहिँ यो आकार माथिबाट हेर्दाखेरि। अनि पारी पनि छ गुम्बा, त्यता पनि छ। रुखहरू जङ्गलहरू पनि राम्रो छ, एकदमै रमाइलो छ घुम्नको लागि चाहिँ। यसो साथीहरू पनि आउनु होला। हाम्रो यो घोराहीको चाहिँ यो घोराही उपमहानगरपालिका वडा नम्बर 16 ढोरेनी भन्ने ठाउँमा छ यो गुम्बा चाहिँ। पारिपट्टि चाहिँ एकदमै खेती एरियाहरू छ होइन, त्यहाँ चाहिँ टमाटरहरूदेखि लिएर विभिन्न किसिमका तरकारीहरू खेतीहरू गर्नुभएको छ किसानहरूले। यस्तो देखियो, अलि धमिलो चाहिँ छ यो हुस्सुको कारणले गर्दा पनि होला। तलतिरको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू। म चाहिँ अब झर्दैछु। यतातिर टावरहरू पनि थुप्रै रहेछन्, दुई तिनवटा टावरहरू रहेछन्। यो चाहिँ कोही एनसेलको कोही नमस्तेको हुनसक्छ। एकदमै रमाइलो भयो आज, चारैतिरका दृश्यहरू हेरियो। धेरै दिनपछि चाहिँ टावर चढियो, एकदम रमाइलो लाग्यो यार। यस्तो छ यतापट्टि चाहिँ। यो झन्डाहरू पनि प्राय बौद्ध धर्मावलम्बीहरूले चाहिँ यस्तो खालको झन्डाहरू चाहिँ राख्ने चलन छ। यतातिर पनि राम्रो बनाउनु भएको छ यो पार्कहरू, ठ्याक्क रुखहरू छ। त्यसै गरी चट्ट इट्टाको चाहिँ पहिला चाहिँ रङरोगनहरू गर्नुभएको रहेछ, अहिले चाहिँ रङरोगनहरू चाहिँ मेटिसकेको छ, अब फेरि गर्न बाँकी होला सायद। ल साथीहरू, आज चाहिँ हाम्रो यो गुम्बातिर घुम्न आएको बेलामा चाहिँ यो गुम्बा एरियाको त्यसै गरी चाहिँ टावरमा चढेर यो पुरै घोराही बजार देखिने जति हैन दृश्यहरूको चाहिँ लाई चाहिँ कैद गरेर एउटा भ्लग पनि तयार पारियो। हेरेर चाहिँ साथीहरूले चाहिँ के कस्तो लाग्छ हैन, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु साथीहरू है। ल बाई साथीहरू, बाई। ल thanks for watching.